विजय।
राम्रो छ। अब यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यो चाहिँ कन्टिन्यू सधैँको लागि हुनु पर्यो, अब सकभर निशुल्कै हुनु पर्यो भन्ने हाम्रो धारणा छ।
नपर्ला, तर आन्तरिक पर्यटकहरू जो बाध्यताले प्लेन चढेर आउनुहुन्छ, आर्थिक अवस्था कमजोर भएका र बाध्यताले चढेर आएकाहरूका लागि चाहिँ यो ट्रान्सपोर्टेसन एकदमै राम्रो छ।
यो आज जुन महानगरले सुरु गरेको बस सेवा अति राम्रो छ। यो विश्वव्यापी रूपमा भएका ठुल्ठुला एयरपोर्टहरूमा यो अभ्यास पनि छ। सरल बस एयरपोर्टदेखि सिटी सेन्टर कनेक्सन भनेको एकदम महत्त्वपूर्ण पाटो हो। यसले गर्दाखेरि हाम्रो पोखराको पनि एउटा हाइट चाहिँ मेन्टेन गर्छ भने एउटा पर्यटनको राजधानी भएको कारणले यस्ता कुराले चाहिँ एकदम म्याटर गर्छ। हामीलाई अर्को कुरा के भने धेरै ट्याक्सी र यो जिपहरू कुदाउनुभन्दा यता ठुल्ठुला बस गऱ्यो भने इकोनोमिक रूपमा नि राम्रो हुने भयो भने इकोलोजी पनि राम्रो हुन्छ र यो पर्यटन मैत्रीमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसले व्यवसायलाई हामी एकदमै हर्षित छौँ र हामीलाई सबैलाई सहयोग पनि पुऱ्याएको छ। Thank you.
उत्कृष्ट लाग्यो। यो व्यवसाय मैत्री, वातावरण मैत्री बस चलेको छ। क्लिन पोखरा ग्रिन पोखरालाई चाहिँ अभ्यास गरेको छ महानगरले, एकदम सराहनीय छ। यसले चाहिँ पर्यटन व्यवसायमा एउटा थप आयाम थपेको महसुस भएको छ। धन्यवाद।
हुन्छ। सधैँभरि निःशुल्क भन्ने कुरा त राज्यले पनि सक्दैन होइन। त्यसपछि चाहिँ हामी उपयुक्त शुल्क तोक्छौँ र यो विद्युतीय गाडी अहिले त के छ भने जोर बिजोर गर्नुपर्ने अवस्थासम्म पुगेका छौँ हामी। व्यापार घाटा यति ठुलो छ पेट्रोलियम पदार्थको होइन। त्यसो हुँदाखेरि चाहिँ यो इभी गाडीलाई प्रमोट गर्ने पनि हाम्रो कुरा हो। त्यो सँगसँगै एयरपोर्टदेखिबाट गन्तव्यसम्म सटल बस चाहिँ संसारभरिका एयरपोर्टहरूमा हुन्छ। त्यसका लागि चाहिँ हामीले यहाँको पर्यटन व्यवसायी साथीहरू र खास गरी यातायात व्यवसायी साथीहरूलाई अब यो 3 महिनाभित्रमा गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा
होइन, नम्बर 6 नम्बर रातो प्लेट हो।
हजुर 36, हजुर 36। ल है, ल सिडिओ साहब जोरतिर, म बिजोरतिर है। ल ओके, ल हजुर thank you. ल
सबै आगन्तुकहरू गाडीमा जाने, अमरसिंहसम्म पुगेर आउने है।
पुगेर आउने है।
बस एकदम फर्स्ट क्लास छ, स्मुथ छ, आवाज छैन।
देख्न सक्छौँ दुईवटा जोडी मिलाएर आइरहेको छ। इभी हो यो।
ल आयो है, आयो।
मसान्त 83 साल असार मसान्तसम्म हामीले यो सेवा हवाई यात्रुहरूलाई उपलब्ध गराउनेछौँ। इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गर्ने क्रममा यी बसहरू हामीले रोजेका हौँ।
महत्त्वपूर्ण भनाइ राखिदिनको लागि।
आज जुन शुभारम्भ कार्यक्रममा यो एउटा चाहिँ एउटा मोडलको रूपमा र यस्ता धेरै कुराहरू धेरै एयरपोर्टहरूमा पनि विभिन्न महानगरपालिकाले इन्टरनेसनल मोडलको रूपमा पनि यसलाई लिन सकिन्छ। विभिन्न देशमा पनि यस्ता कार्यक्रमहरू, यस्ता बस सेवाहरू हुँदाखेरि नागरिकले त्यो एयरपोर्टबाट के डेस्टिनेसनमा कसरी लाने भन्ने विषयमा यो पछि हामी पनि पर्यटन व्यवसायले कस्तो तरिकाले यसलाई सपोर्ट गर्ने, कस्तो तरिकाले यसलाई साझेदारी गर्ने विषयमा पनि हामी एकदमै पोजिटिभ छौँ। मेयर सर, यसलाई जुन इनिसिएसनले यो अगाडि बढ्छ यसको एकदमै भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो एउटा अभियानको सूचक हो। देशलाई आफ्नै ऊर्जामा आत्मनिर्भर गराउने अभियान। डिजेलको प्राइस कुनै अरू कतै मिडल इस्टमा या अरू विश्वको कुनै कुनामा युद्धको एउटा मात्रै क्षेपास्त्र या एउटा मात्रै बम खस्दा नेपालीहरूको अब डिजेलका पेट्रोलका प्राइस बढ्छ र हाम्रो गाडी भाडा बढ्छ। गाडी भाडा बढेको कारणले गर्दाखेरि हाम्रो घरको दाल रोटीका भाउहरू बढ्छन्, ग्रोसरीका भाउहरू बढ्छन् भनेर हाम्रो जसरी मुटु कम्पन हुन्छ, काँप्छ, त्यो काँप्ने त्यसलाई अब हुन्न। अब हामी देशकै ऊर्जामा आत्मनिर्भर रहनुपर्छ। पानीबाट बनेको बिजुली विश्वको सबैभन्दा सस्तो बिजुली, त्यो सस्तो बिजुलीबाट चल्ने गाडीमा अब नेपाल चाहिँ निर्भर रहनुपर्छ भन्ने एउटा अभियानको रूपमा त्यो दुईटा गाडीहरू उभिराखेका छन्। र यो अभियानको थालनी भएको दिन आज विशेष दिन। यो विशेष दिनको कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका तर मेयर साहब यहीँ अगाडि हुनुहुन्छ, उहाँको हामी डिजेल गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको अथवा हामी इभीमा अरू साना गाडी पनि सञ्चालन गर्छौँ, तर उहाँको के थियो भने होइन, बसै चलाउनुपर्छ र इभी बसै चलाउनुपर्छ। हिजो रुटिन अफ नेपाल बन्दले अभियान हो, 3 महिनापछि कसरी हामी यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँ बसेको कोठाभित्र बसेको हामी सबै कसैको पनि दिशानिर्देश भएको छैन, तर यसलाई अभियानको रूप, यो अभियानलाई निरन्तरता दिनुपर्छ, यो आवश्यकता हो भन्ने चाहिँ हामी सबैलाई अनुभूत भएको छ भन्ने मलाई लाग्छ। महानगर यातायात प्रणालीले किन साझेदारी गर्यो? यो गाडी बाहिर उभिराखेको गाडी, यसको लागत 1 करोड 25 लाख रुपियाँ छ एउटा गाडीको लागत। पोखरामा आएर किन यो गाडी चलाउन खोज्यो महानगर यातायात प्रणालीले? यी धेरै क्वेसनहरू यहाँहरू सबैको दिमागमा होला। हामीले महानगर यातायात प्रणालीले गर्न खोजेको यति मात्रै हो, अब रूपान्तरण चाहिन्छ। रूपान्तरण कुन हिसाबले भने इन्धनमा मात्र रूपान्तरण होइन, पोखरा लगायत नेपालको सबै एयरपोर्टहरूबाट सटल बसहरू अब चल्नुपर्छ र त्यो चल्न सक्छ, त्यो सटल बसहरू चल्न सक्छ, त्यो पेड होला, त्यो फ्री होला, त्यो सटल बसहरू चल्नुपर्छ र चल्न सक्छ भन्ने कुराको सूचकको रूपमा पनि यो सरहरूले गर्नुभएको प्रयासमा हामीले एकबद्धता जनाउँदै गर्दा या हामीले पनि साथ दिँदै गर्दा अब नेपाल गर्दाखेरि एयरपोर्टदेखि हाम्रो डेस्टिनेसनसम्म पुग्दा एयरपोर्टमा प्लेनमा तिरेको जुन पैसा छ अघिदेखि यहाँ आएको कुरा, त्योभन्दा अझ बेसी अथवा त्यसको आधा पैसा तिरेर नजाने, कम मूल्यमा जाने, त्यो प्रत्याभूति पनि उहाँहरूले दिन खोज्नु भएको छ। र यसरी हेर्दाखेरि यो पालिकाको पनि केही सब्सिडीमा, यहाँका व्यवसायीहरूको पनि पहलमा र यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र यसैको लागि हामीले काम गर्नुपर्छ। न त 3 महिना पछाडि यो स्टप भयो भन्यो भने साँच्चै पोखरा महानगरपालिकाले सुरु गरेको थियो फेरि बन्द भयो भन्ने कुराको नेगेटिभ भोइस जान्छ, त्यो गर्न दिनु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। र
कार्य शुभारम्भ भएको छ। एकदम सराहनीय कार्यक्रम छ। नयाँ वर्षको सुरुवातसँगै यो जुन मेयर साहबले जुन पहल गर्नुभयो, जुन इनिसिएसन गर्नुभयो, यो हिजो विगत वर्षदेखि नै, विगत एयरपोर्ट सञ्चालनदेखि नै हामीले कुरा उठाउँदै आएका थियौँ र कुरा कसरी गर्न सकिन्छ भनेर छलफल गरिरहेका थियौँ र हामी अलिकति सफल त्यो प्रयासमै थियौँ। मेयर साहबले जुन प्रयत्न गर्नुभयो, जुन इनिसिएसन गर्नुभयो, यस कार्यले उहाँप्रति धेरै नै आभार व्यक्त गर्दछौँ। उहाँप्रति हाम्रो यस अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक जसो सिजनमा हामीसँग 4000देखि 5000 बिचमा यात्रुहरू आवतजावत गर्छन्।
भने अहिलेको सिजनमा आएर करिब 3000को हाराहारीमा दैनिक जसो यात्रुहरू आवत जावत गर्ने गरेका छन् यहाँ विमानस्थलबाट। अवश्य पनि हाम्रा यात्रुहरूले जुन यो सटल बस छ त्यसबाट धेरै नै लाभान्वित हुनेछन्, उहाँहरूलाई धेरै सहज हुनेछ आवत जावतमा। र अहिले जुन मेयर साहबले अमरसिंह चोकबाट नगर बस त्यहाँ हुन्छ भनेर यसलाई अलिकति पृथ्वी चोकसम्म राख्नु पाए त्यहाँ पृथ्वी चोकमा स्याङ्जा पर्वत सबैतिरबाट आवत जावत गर्नेलाई पनि यात्रुहरूले सहज हुन्थ्यो। यो मेरो अनुरोध मात्रै हो। जुन यहाँ पोखरा नगरपालिकाले green city clean Pokhara green पोखराको जुन सुरुवात गर्नुभएको छ यो इलेक्ट्रिक बसले यसलाई यो पर्यटकीय नगरी पोखरामा धेरै नै हामीलाई यो वातावरण मैत्री बनाउँदै हाम्रो वातावरणलाई पनि हाम्रा पर्यटकहरूलाई पनि वातावरण मैत्री सहर बनाउन सफल हुनेछ।
पत्रकारज्यूहरू, सर्वप्रथम नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ अन्तर्राष्ट्रियदेखि लिएर आन्तरिक पर्यटकहरू आउने एकदमै महत्त्वपूर्ण बिन्दु रहेको छ र यसमा विगतमा पनि चाहिँ यहाँका सेवाग्राहीहरू यात्रुहरूलाई अलिकति असहज भएको हामीले गुनासो सुन्दै आइरहेका चाहिँ छौँ। यहाँको ट्याक्सीको व्यवस्थापनका विषयवस्तुहरू पनि सुधार गर्नुपर्ने अवस्था छ। यही सन्दर्भमा यो नयाँ वर्ष पारेर त्यो पनि एकदमै वातावरण मैत्री चाहिँ सवारी जुन आजदेखि सञ्चालन हुँदैछ सर्वप्रथम बनाउनको लागि आवश्यक छ र त्यसको लागि सबै निजी क्षेत्रहरू समेत उत्साहित भएर यो काममा साथ दिनुभएको छ। यो अत्यन्तै उदाहरणीय काम हो र यहाँ मैले हेरिराखेको छु सबै निजी क्षेत्रहरू, होटल, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, सबैको चासो भनेको पोखरामा आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्राउने, यहाँको क्रियाकलापलाई, बजारलाई एकदमै चलायमान ऊर्जावान बनाउने र धेरै धेरैभन्दा धेरै चाहिँ व्यापार व्यवसाय गरेर आर्थिक चाहिँ उत्पादन वृद्धि गराउने नै रहेको छ। यो सन्दर्भमा यातायात भनेको महानगरको एउटा चाहिँ रक्त सञ्चार जस्तै कुराहरू हो। यसले बजारलाई चलायमान गराउँछ, यहाँ उद्योग सेवा लगायत यहाँ सबै एक्टिभिटीहरूलाई चलायमान बनाउने र नागरिकहरूलाई सुशासनको अनुभूति दिने पहिलो पोइन्ट पनि यातायात नै हो। त्यसले गर्दा यो सुरुवात राम्रो छ। यो 3 महिना निशुल्क भए तापनि यसलाई चाहिँ भोलि कन्ट्रिब्युसनमा आधारित बनाउनु पर्ने हुन्छ। यहाँ निजी क्षेत्रहरूको पनि सामाजिक उत्तरदायित्वको विषयहरू छ, यहाँहरूले कन्ट्रिब्युसन अनिवार्य रूपमा गरेका कुराहरू भए यहाँभन्दा अरू बाहिर गन्तव्यको लागि पनि त्यो हामी गर्न सक्छौँ भने अरू समग्रताको लागि हाम्रो यो पोखरा महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि यहाँभित्र सञ्चालित हुने सबै किसिमका यातायातहरू चाहिँ एकदमै सहज रूपबाट नागरिकलाई सहज अनुभूति हुने गरी न्यूनतम कस्टमा त्यो सञ्चालन गर्नको लागि अत्यन्तै जरुरी छ। त्यसको लागि धेरै प्लानिङका कुराहरू चाहिँ छन्, यहाँ पार्किङका कुराहरू चाहिँ छन्, वान वेका कुराहरू चाहिँ छन्, यहाँबाट चाहिँ यातायात व्यवसायीहरूले लिने चाहिँ जुन शुल्कका कुराहरू चाहिँ छन्, यातायात यात्रुहरूप्रति गर्ने व्यवहारका कुराहरू चाहिँ छन्। यो सबै कुरा सुधारेर एउटा चाहिँ यहाँ एकदमै राम्रो नागरिकहरूले राम्रो अनुभूति हुने र यहाँ महानगरमा टेकेपछि साँच्चै पोखरा जति सुन्दर छ त्यो अनुभूतिमा पनि सुन्दरता महसुस हुने वातावरण हामी सबैले मिलेर बनाउनुपर्छ।
विभिन्न मिडियाबाट पाल्नुभएको साथीहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ। र आज नयाँ वर्षको पहिलो दिन हामीले एउटा खुसीको कामको शुभारम्भ गर्दैछौँ। यसमा हर तरहले साथ दिनुहुने सबैप्रति म महानगर 2023 को जनवरी 1 मा हामीले जब इन्टरनेसनल एयरपोर्ट उद्घाटन गर्दै थियौँ, पोखराको इतिहासमा आजसम्म त्यति धेरै सहभागी भएको कुनै पनि कार्यक्रम छैन। मोर देन 70,000 यो विभिन्न अरू मिडिया र अरू क्षेत्रको साथीहरूले भनेको रिपोर्ट हो। 70,000 भन्दा बढी व्यक्तिहरूले उत्साहका साथ सहभागी। तर आज 3 वर्षसम्म पनि हामीले जम्माजम्मी 100वटा मात्रै फ्लाइट, इन्टरनेसनल फ्लाइट यहाँबाट हुन सकेको छ। अब आशा गरौँ जियोपोलिटिकल कुरा होला, अरू विषय विविध कुराले गर्दाखेरि चाहिँ अब रेगुलर इन्टरनेसनल फ्लाइट पनि होला। एकात्र इन्टरनेसनल फ्लाइट नभएको हामीसँग अप्ठ्यारो छ, तथापि यो एयरपोर्टको चाहिँ फुल लोड भनेको एराउन्ड 1 मिलियन हो, भनेको 10 लाख मान्छेले अप डाउन गर्न सक्ने यो एयरपोर्टको क्षमता हो। आजको दिनमा पनि करिब त्यस्तै प्यासेन्जरहरू अथवा यात्रुहरू आजको दिनमा पनि डोमेस्टिक एयरपोर्ट नै सही अप डाउन गरिराख्नु भएको छ। त्यस हिसाबले गर्दा एयरपोर्ट चाहिँ फुल फ्लेजमै चलेको छ, तर इन्टरनेसनल फ्लाइट चाहिँ नभइरहेको अवस्था छ। एकात्र एउटा यस्तो अवस्था छ भने अर्कोतिर यहाँदेखिबाट अब रेसिडेन्स एरियासमा जाने खास गरिकन यो बिचको बाटोमा चाहिँ हाम्रो बाटो पनि बन्दै थियो होइन, यो चाहिँ हाइवे तपाईँमा जाने शुल्क बढी भयो भएर केही अलि धेरै फलोवर्स भएका भ्लगरहरूले पनि लेख्नुभयो, भाइरल पनि भयो। सिटी अफ टुरिज्म घोषणा गर्ने कार्यमा पनि हामीले चाहिँ यो छिटै सटल बस चलाउँछौँ भनेर माननीय मुख्यमन्त्रीज्यू र मैले चाहिँ प्रोग्राममा पनि राखेका थियौँ, तर हामी त्यो निष्कर्षमा पुग्न सकेनौँ। र सुरुका दिनमा चाहिँ हामीले यहाँ चलिरहेको नगर बसहरूलाई मैले नै सुरुवात गरेर नगर बस यहाँबाट चाहिँ सटल गर्ने गरी पनि सुरुवात गरेका थियौँ। तर नगर बसमा हाम्रो जुन खालको अहिले स्ट्यान्डर्डको बसहरू छन् त्यसमा यात्रुहरू त्यति सहज रूपमा लिनुभएको देखिएन र बस व्यवसायी साथीहरू पनि यहाँ आएर प्यासेन्जरलाई उठाएर लैजान खोजेको जस्तो त्यस्तो पनि देखिएन। भनेको हाम्रा बसहरू चाहिँ जहाजबाट आउने पर्यटकहरूका लागि चाहिँ त्यहाँ लगेज पनि हुन्छ होइन, उहाँहरूको केही न केही ब्याग हुन्छ, त्यस कारणले गर्दा सिटीभित्र खाली हात हिँडे जस्तो पनि हुँदो रहेछ। भने पछाडि चाहिँ यहाँबाट चल्ने बस चाहिँ पर्यटन मैत्री पनि हुनुपर्दो रहेछ अथवा ब्यागेजसहित हिँडेको यात्रुका लागि चाहिँ जरुरी हुने खालको हुनुपर्दो रहेछ एउटा। अर्को चाहिँ international airport green Pokhara clean Pokhara हामीले प्रोजेक्ट अगाडि बढाइरहेछौँ। 2,26,000 प्लान्टेसन गर्ने कुरामा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव पनि यहीँ आएर चाहिँ हामीसँग चाहिँ तिमीहरू नगरेको दुःख होइन, तिमीहरू नगरेको गल्तीको चाहिँ सजाय पाइरहेछौ भनेर हिमालमा गएर पनि बोल्नुभयो, एयरपोर्टमा पनि बोल्नुभयो, सबै ठाउँमा बोल्नुभयो। त्यसका लागि पनि हाम्रो पनि रेस्पोन्सिबिलिटी छ भनेर हाम्रो सिटीभित्र चाहिँ हामीले 2043 सालसम्म चाहिँ जिरो कार्बनको सिटी बनाउने भनेर योजना गरेका छौँ। देशभरिका पालिकाहरूमध्ये पहिलो पालिका हौँ हामी, जसले हाम्रो ऊर्जा योजना पनि बनाएका छौँ। यसरी जाने सन्दर्भमा चाहिँ हामीले पोखरामा यी मोबिलिटी प्रोजेक्ट पनि सुरु गर्दैछौँ एडिबीको प्रोजेक्टमा। भनिसके पछाडि र अरू खास गरी विद्युतीय सवारी साधनलाई चाहिँ प्रमोट गर्ने यही सन्दर्भमा चाहिँ ठुलो बस पनि उहाँहरूको कम्पनीले ल्यायो र काठमाडौँमा चल्दैछ भनेपछि योभन्दा अगाडि पनि मैले धेरै प्रयत्नहरू गरिरहेको थिएँ। खास गरी नेपाल सरकारको साझेदारीमा साझा यातले काठमाडौँमा हरियो बसहरू चाहिँ इलेक्ट्रिक बस चलाइरहेछ। त्यो मध्ये लुम्बिनीमा गएर थन्किएर बसेका बसहरू पनि थिए। त्यो मध्ये दुईवटा बस ल्याउनु भएर 2 वर्ष अगाडिदेखिबाट जीवनराम श्रेष्ठ मन्त्रीजी हुने बेलादेखिबाट धेरै प्रयत्नहरू पनि भयो। त्यसभन्दा पछाडिको पनि अस्तिको दिन कान्तिपुरले पनि लेखिरहेको थियो, फेरि त्यो पनि भएन अरे भन्ने कुराहरू पनि भयो। भने पछाडि यी सबै सम्भावना नभइसके पछाडि महानगरपालिकाले आफै बस लिएर बस किनेर चलाउने कुरा पनि होइन, हामीले बिजनेस गर्ने कुरा पनि होइन, हामी त सहजीकरण गर्ने हो भनिसके पछाडि उहाँहरूको महानगर उद्घाटन गर्ने शुभारम्भ गर्ने कार्यक्रम थियो। म चाहिँ इलेक्ट्रिक भेहिकलहरूको शुभारम्भ गर्ने प्रायःसो यहाँ भएको बेलामा चाहिँ ती सबै कार्यक्रममा मैले उपस्थित हुने गरेको छु, किन भन्दा प्रमोट पनि गर्नु पऱ्यो एज अ सिटी मेयर भनेर। त्यही सन्दर्भमा उहाँसँग कुरा हुँदाखेरि हामीले बस पनि ल्याइरहेछौँ भनेर सन्तोष सरले भन्नुभयो। त्यसो हो भने हामी त्यसमा साझेदारी गरौँ र कम्तीमा सटल बस चाहिँ तपाईँले इलेक्ट्रिक बस चाहिँ यहाँबाट सुरु गर्नुहोस् भनेर सिरिज अफ मिटिङ हामीले गरेका छौँ। र अहिले आज यहाँ पनि साथीहरू यहाँ उपस्थित पनि हुनुहुन्छ। बाहिर बस्ने बस हामीले कालो प्लेटको चलाइरहेको छैनौँ। मैले हाम्रो ट्राफिक इन्सपेक्टर साहबलाई पनि मैले सोधेँ, एसपी साहबसँग यो विषयमा मेरो कुरा भएन, सोझै मैले चाहिँ इन्सपेक्टर साहबलाई भने हामीले रातो प्लेटको चलाउँदैछौँ, भाडा नलिकन चलाउने हो, महानगरले चलाउने भएको हुनाले चाहिँ यसमा सरहरूको अब्जेक्सन यसमा केही हुन्छ कि हुँदैन फेरि भन्ने यो विषयमा पनि हामीले सहमति नै गरिकन चाहिँ यो निःशुल्क चलाउने भएको हुनाले चाहिँ यसमा त्यो हामी केही फरक पर्दैन, भाडा लिएर चलाउन पाइँदैन भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ। र यो किन रातो प्लेट चलाएको भन्दा यहाँको व्यवसायीहरूले कालो प्लेटको काठमाडौँको कम्पनी आएर यहाँ चाहिँ हामीलाई ओभरटेक गर्यो भन्ने पनि नहोस्। र यो 3 महिना चाहिँ हामीले यो काम गरिसकेपछि 3 महिनाको बिचमा पोखरा बसले हुन्छ, हाम्रो पर्यटन व्यवसायीहरूको पर्यटन बसले हुन्छ, पृथ्वी राजमार्गले हुन्छ, हामी फलानु भनेर भन्दैनौँ, तपाईँहरूले कसैले कम्तीमा 10वटा बस चाहिँ यहाँबाट सञ्चालन गर्नु पर्यो होइन। अहिले कस्तो प्र्याक्टिस हुन्छ त, कति यात्रुहरूले यो बस चढ्नुहुन्छ हामीसँग त्यो रेकर्ड पनि हुन्छ। हरेक इन्डिभिजुअल बसमा चढिसकेपछि त्यसको काउन्टिङ गर्ने सिस्टम पनि यहाँ बनाइएको छ। त्यो हुँदाखेरि चाहिँ 3 महिनामा यात्रुहरूको कस्तो अवस्था रहन्छ भनिसकेपछि एउटा बसलाई 1,24,90,000 भनेर उहाँहरूले रेट तोक्नु भएको छ यही बस किनेको खण्डमा, अथवा यस्तै बस किन्दा पनि त्यसैको वरपर अरू कम्पनीको भए पनि त्यस्तै रेट पर्ने भयो। त्यति लगानी गरिसके पछाडि यहाँको साथीहरूले यसलाई बिजनेसको रूपमा परिणत गर्न सक्नुहुन्छ वा सक्नुहुन्न, त्यसमा हामीले के खालको सब्सिडी दिनु पर्ला होइन, हामीले चार्जिङमा सपोर्ट गर्नुपर्ने हो कि पार्किङमा सपोर्ट गर्नुपर्ने हो कि अरू खालको सपोर्ट के गर्नुपर्छ, त्यो गरिकन एयरपोर्टदेखिबाट बेगनासतालसम्म, यहाँदेखिबाट खास गरी अहिले दुई ठाउँ भनौँ न, पूर्वतिर जाँदाखेरि बेगनाससम्म र पश्चिमतिर जाँदाखेरि चाहिँ लेक साइडसम्मको सटल बस रेगुलर रूपमा हुने गरिकन व्यवस्था यातायात व्यवसायी साथीहरूले गर्नु पर्यो। यदि यहाँहरू त्यो ठाउँमा अग्रसर बन्नु भएन भने त्यसपछिको पालिकाले अवश्य गर्नेछ। यो बस साउन 1 गतेबाट पनि चल्छ र त्यसपछि शुल्क लिएर चल्छ। यो निःशुल्क चाहिँ सधैँभरि हुँदा पनि हुँदैन, राज्यले सक्दा पनि सक्दैन। तर यो 3 महिना हामीले किन निःशुल्क भनेको भने अहिले हाम्रो खर्च चाहिँ 25 लाख जति यसको खर्च छ। यो 3 महिनामा हामीले 25 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो चाहिँ हामीले महानगरपालिका, कृषि विकास ब्याङ्क, कामना सेवा ब्याङ्क र चाहिँ महानगर यातायात 1,24,90,000 मूल्य पर्ने बस त उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। त्यसमा उहाँहरूको ब्याज पनि छ, उहाँहरूले त्यसमा कुनै मुनाफा पनि भएन होइन। एउटा ठुलो कन्ट्रिब्युसन त, ठुलो पार्टनरसिप त महानगर यातायातले गर्यो नै। त्यो बाहेक पनि हामीले एउटा बसमा दुईजना सवारी चालक चाहिन्छ। बिहान 6 बजेदेखि राति 10 बजीसम्म हामीले यसको नियमनमा चाहिँ साथ सपोर्ट गर्छौँ। र यो निःशुल्क किन गरेको, थोरै 10 रुपियाँ 20 रुपियाँ लिएर भए पनि गरे भए हुन्थ्यो भन्ने धेरै साथीहरूको सुझाव पनि छ। अहिले हामीले चाहिँ यसलाई निःशुल्क नै गरेका छौँ। हाम्रो बानी पनि के हुन्छ त्यो पनि हेरौँ। यो लगेज राख्न मिल्ने खालको गाडी पनि छ। काठमाडौँमा पनि सटल बस हामीले देखेकै छौँ, विदेशमा पनि सटल बस हामीले देखेका छौँ। यो इलेक्ट्रिक बस हो। अनि पृथ्वी चोकसँग भए हुन्थ्यो भने चाहिँ अहिले जम्मा दुईवटा बस हामीले गरिरहेछौँ। त्यसो हुँदा पृथ्वी चोक गएर आउँदा त यहाँ प्यासेन्जर चाहिँ हातमा लिएर धेरै बेर कुर्नुपर्ने हुन्छ र अमरसिंह चोकमा त त्यहाँ वेटिङमा ट्याक्सीहरू पनि सबै बसिहाल्नुहुन्छ। ट्याक्सीलाई त कुनै समस्या कुरै भएन होइन, यहाँबाट पिक गर्ने ठाउँमा त्यहाँबाट पिक गर्नुहुन्छ। तर म एउटा फेरि पनि एउटा विनम्रतापूर्वक प्रमुख जिल्ला अधिकारीज्यू पनि यहाँ हुनुहुन्छ, हामीले नियमन गर्ने कुरा छ। ट्राफिक प्रहरी कार्यालयको साथीहरूले पनि पटक पटक हेरेर राख्नु भएको छ। तर हामी सबैले म गऱ्यौँ भने मैले गर्न हुने के गर्न नहुने के भन्ने मात्रै गरिदिने पनि यो समस्या समाधान हुने थिएन। तर हामीले गरेका त्यस्ता धेरै ठुला गल्तीहरू पनि छन्। म एउटा उदाहरण दिएर तपाईँलाई भनौँ, गत